एकदमै दुःख लाग्यो। आजसम्म मलाई जन्म दिने बुवाले एक थप्पड हान्नु भएको थिएन, सायद आज मैले आफ्नो जन्मदिने बुवालाई धेरै दुःख दिएछु क्यारे, त्यो कारणले गर्दाखेरि आज बुवाले पनि मलाई थप्पड हान्नुभयो भनेर मधु एकदमै रुन कराउन थालेको तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलका केही त्यस्ता महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। दर्शकवृन्द, आज चाहिँ म यो भिडियो मार्फत के कुरा गर्नेछु त, सुरुमा यतातिर लागौँ। आज म यो भिडियो मार्फत कुराकानी गर्नेछु सहरिया बुहारी सिरियलको अब 115 भाग कस्तो आउला त, त्यस्तै गरी सहरिया बुहारी सिरियलका आगामी दिनमा कथावस्तुहरू कसरी अगाडि बढ्लान् त, यो सँगसँगै अब मधु र बसन्तेको सम्बन्ध अन्तिम चरणमा आएर अब के होला, त्यस्तै गरी रिता र बसन्ते अब मिलेर अगाडि बढ्न सक्लान् या नसक्लान्, यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 115 भाग कस्तो आउला त। विशेष गरी जुनसुकै सिरियल भए पनि जुन क्रमशः चल्दै गएको सिरियल यस्तो हुन्छ कि जुन अघिल्लो भाग, जुन पछाडिको भाग आउनुभन्दा अगाडि अघिल्लो भाग कुन हिसाबबाट अगाडि गएको थियो ती कथावस्तुहरूका प्रश्नहरूलाई जस्ताको तस्तै जवाफ दिने गरिन्छ। विशेष गरी सहरिया बुहारी सिरियलको अब 115 भाग कस्तो आउला त भन्नु पूर्व सुरुमा चाहिँ 114 भागमा के के भएका थिए अनि 115 भागका सम्भावित विषयवस्तुहरू के के हुन् यतातिर लागौँ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 114 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, विशेष गरी मधु र बसन्तेको सम्बन्धमा एकदमै दरार आए जस्तो, सम्बन्ध एकदमै चिसिए जस्तो भएको थियो। कारण के थियो त भन्दै गर्दाखेरि बसन्तेले मधुलाई सबै यथार्थ कुराहरू सबै बताएको थियो। आफ्नो जबरजस्ती विवाह भएका कुराहरूदेखि लिएर सबै कुराहरू खुलस्त भनेको थियो। त्यस पछाडि मधु एकदमै भावविह्वल भएकी थिइन्, उनी चाहिँ एकदमै चिन्तित भएकी थिइन्। यो सँगसँगै मधुलाई 7.5 का दशा लागे जस्तै भएको थियो 114 भागमा। 114 भागमा यदि त्यहाँनिर ज्ञानु थिएनन् भने, बसन्तेले ज्ञानुलाई फोन गरेर बोलाएको थिएन भने सायद मधु जसरी भए पनि बसन्तेको घर जान सक्थिन्। तर बसन्तेले सहजै स्वीकार गरेर मधुलाई आफ्नो घरमा लिएर जान सक्दैन थियो। कारण के त भन्दाखेरि बसन्तेको घरमा रिता छिन्, आफ्नो श्रीमती छिन्। अब घरमा श्रीमती हुँदा हुँदै मधुलाई रिताको अगाडि लिएर जाने हो भने त्यहाँ के हुन्थ्यो होला त? यी सबै कुराहरू सोचेर बसन्तेले ज्ञानुलाई फोन गरेर बोलाएर मधुलाई आफ्नो विवाह भएका सबै कुराहरू खुलस्त बताएको थियो। यानि कि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि बसन्तेको विवाह भएको कुरा मधुले छिट्टै थाहा पाउनुपर्छ, सबै यथार्थ कुराहरू बसन्तेले छिटोभन्दा छिटो मधुलाई बताउनुपर्छ भनेर भन्दै गर्दाखेरि बसन्तेले यी सबै भगवान रूपी दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हेर्दै मधुलाई भन्न त भन्यो। भनिसकेपछि मधु एकदमै भावविह्वल भइन्। हुन पनि अब योभन्दा अगाडि मधुले यदि बसन्तेको घरबाट सबैसँग झगडा गरेर सबैलाई भन्नु नभन्नु भनेर नभनेर माइत नगएकी थिइन् भने सायद बसन्ते र मधुको आजसम्म धेरै पहिला नै विवाह भइसकेको हुन्थ्यो। तर रोक्यो केले त भन्दाखेरि मधु आफैले रोकेकी हुन्। ऊ बेलामा मधुले यति धेरै कुराहरू गरेर रोकेकी हुन् कि जुन बसन्तेलाई पनि यति भन्नु नभन्नु भनेर रोकेकी हुन् कि जुन हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई अवगतै छ। जुन सहरिया बुहारी सिरियलको 91, 92, 93, 94 भाग हेर्नुभयो भने यति बिचमा मधुले बसन्तेलाई भनेका, बसन्तेका आफन्तलाई, बसन्तेको सौतेनी आमालाई, सबैलाई भनेका कुराहरू त्यहाँनिर हामीहरूले देख्न सकिन्छ। अब अहिले चाहिँ अब बसन्तेको विवाह भयो भन्ने कुरा सुन्दाखेरि मधु यसरी भावविह्वल हुनुको कारण के होला त? कारण यो हो कि मधु यतिखेर बसन्तेको प्रेममा पागल छिन्। जुन कुरा कि बसन्तेले कुनै बेला जुन त्यही मैले अघि नै भनिसकेँ 91 भागदेखि 94 भागसम्मका ती अङ्कहरू तपाईँहरूले हेर्नुभयो भने बसन्तेले के कारणले गर्दाखेरि मधुलाई तिमी माइत नजाऊ, तिमी माइत गएर बस्नु हुँदैन, तिमीलाई त्यहाँ जे पनि गर्न सक्छन् भनेर भनेको थियो। तर उसले तिमीलाई सौतेनी आमाले बम्बईको कोठीमा बेच्दैछिन् चाहिँ भनेको थिएन। यो कुरा गर्दै गर्दाखेरि मधु यति धेरै चिडिन् कि उसले मलाई अहिलेदेखि नै बन्देज लगाउन थाल्यो माइत जानका लागि। आगामी दिनमा विवाह भइसकेपछि झन् के के गर्ला भन्ने सोचेर मधुले चाहिँ बसन्तेलाई भन्नु नभन्नु भनेर माइत गएकी थिइन्, बुवासँगै गएर बसेकी थिइन्। त्यस पछाडि उनलाई बम्बईको कोठीमा बेच्दै गरेकी आफ्नो सौतेनी आमाको बारेमा सबै कुरा थाहा पाइसकेपछि मधु फेरि बसन्तेतिर नजिक हुन थालिन्। यदि उनलाई आफ्नो सौतेनी आमाले बम्बईको कोठीमा बेच्दैछिन् भन्ने कुरा थाहा नभएको भए सायद मधु फेरि पुनः बसन्तेको प्रेममा पागल हुन्थिनन् होला। तर सबै कुराहरू थाहा पाइसकेपछि बसन्तेको प्रेममा पागल भइन्, पागल भएर यहाँसम्म आइन्, फेरि बसन्तेसँग प्रेम गर्न पुगिन्। यो भन्दै गर्दाखेरि हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा लाग्न सक्छ, बसन्ते त एउटा विवाहित मान्छे भएर पनि किन मधुसँगको प्रेमलाई अगाडि बढायो त भनेर हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा लाग्न सक्छ अथवा हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त्यस्तो सोच्न सक्नुहुन्छ। तर बसन्तेले सधैँभरि मधुलाई के सोच्छ भन्दै गर्दाखेरि आफूलाई समस्यामा परेको र लामो समयसम्म घर परिवारविहीन, आफन्तविहीन, सँगसँगै एउटा पिंजरामा थुनिएको चरा जस्तै भएर बस्दै गरेको मान्छेलाई उद्धार गरेर यहाँसम्म लिएर आएकी हुन् मधुले। त्यो कारणले गर्दाखेरि पनि मधुले एउटा जिन्दगीको मार्गदर्शक सँगसँगै आफ्नो गुरु सम्झिएर भए पनि सकेसम्म मधुसँग ऊ टाढा हुन चाहन्न, सधैँभरि नजिक हुन चाहन्छ। नजिक पनि यो किसिमले कि उसले कुनै प्रेमिका अथवा चाहिँ कुनै आफ्नो श्रीमती ठानेर होइन, ऊ एउटा गुरु, एउटा जिन्दगीको मार्गदर्शक ठानेर बसन्ते सधैँभरि मधुसँग नजिक हुन चाहन्छ। अब आगामी दिनमा बसन्तेले चाहिँ के होला त, जुन आगामी दिनमा के होला त भन्ने कुराहरू चाहिँ अब 115 भागका सम्भावित विषयवस्तुहरूतिर जाउँ। जुन बसन्तेले मधुलाई आफ्नो विवाह भएका सबै कुराहरू खुलस्त बताइसकेपछि मधु भावविह्वल भएकी थिइन्, त्यहीँनिरबाट ज्ञानुले आफ्नो घरमा लिएर गएकी थिइन्। घरमा लिएर जाँदाखेरि उनी एकदमै भावविह्वल भएर कराइन्। उता मधुको बा पनि एकदमै रिसाएका थिए। कारण के त भन्दाखेरि उनले इन्द्रेसँग बिहे गर्न मानिन मेरी छोरीले मधुले भनेर मधुको बा रिसाएर घरमा बसेका थिए। त्यत्तिकैमा मधु गइसकेपछि मधुका बा पनि एकदमै रिसै रिसमा किन ल्याएको हो यसलाई, किन ल्याएको, उतै छोडिदिन पर्थ्यो भनेर नाना थरी कुराकानी गर्न थाले। त्यसपछि मधु आवेगमा आएर केही कुरा गर्दै गर्दाखेरि मधुको बाले मधुलाई चड्कन हानेको देख्न सक्नुहुन्थ्यो, गालामा झापड हानेको देख्न सक्नुहुन्थ्यो। त्यस पछाडि मधु त झन् उनलाई एकदमै दुःख लाग्यो, आजसम्म मलाई जन्म दिने बुवाले एक थप्पड हान्नु भएको थिएन, सायद आज मैले आफ्नो जन्म दिने बुवालाई धेरै दुःख दिएछु क्यारे, त्यो कारणले गर्दाखेरि आज बुवाले पनि मलाई थप्पड हान्नुभयो भनेर मधु एकदमै रुन कराउन थालेको तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। अब 115 भागका सम्भावित विषयवस्तुहरूतिर लागौँ। 115 भागका ती सम्भावित विषयवस्तुहरू यी हुन् कि अब 114 भागमा बसन्तेले मधुलाई आफ्नो विवाह भएका सबै कुराहरू खुलस्त बताइसकेपछि 115 भागमा मधु एकदमै तनावमा हुन सक्लिन्, एकदमै चिन्तित हुन सक्लिन्। यता बसन्ते पनि त्यही अनुसारको तनावमा हुन सक्ला अथवा चाहिँ रितासँग मिलेर बस्न सक्ला अथवा उता मधु चाहिँ होइन अब यस्तै हो जिन्दगी भनेर आफ्नो मन बुझाएर बस्न सक्लिन्। यी सम्भावित विषयवस्तुहरू 114 भागका विषयवस्तुहरू भए, 115 भागका विषयवस्तुहरू भए। 115 भागका विषयवस्तुहरू एकदमै खास आउनेवाला छन्, फरक आउनेवाला छन्। सम्भवतः धेरै कथावस्तुहरू मधुतिर घुम्न सक्ने सम्भावना हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि 115 भाग भनेको अब मधु र बसन्तेको सम्बन्ध के होला त, अब मधु र बसन्तेको सम्बन्ध यस पछाडि चाहिँ के हुँदै जाला त, अथवा चाहिँ मधु र बसन्तेको सम्बन्ध टुङ्गिने पो हो कि भन्ने खालका यी सबै कुराहरूलाई 115 भागमा हामीहरूले देखाउनु पर्ने हुन्छ। 114 भागका प्रश्नहरू 115 भागमा धेरै छन्। मधु र बसन्तेको सम्बन्ध के होला, अब अन्तिम चरणमा आएर मधु र बसन्तेको सम्बन्ध के होला, बसन्तेको विवाह भएका कुराहरू सबै मधुले थाहा पाइसकिन्। अब मधुले के गर्लिन्, बसन्तेलाई छोड्लिन् या नछोड्लिन् अथवा चाहिँ के गर्लिन् त, के होला त भन्ने कुराहरू छन्। अब उतातिर अर्कोतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, फेरि रिता मधुको घरमा गएकी छिन्, एकदमै रिसाएर सधैँभरि मेरो लोग्नेलाई यसरी प्रेम जालमा पारेर लोग्नेबाट मैले पाउन पर्ने माया पनि पाउन सकिनँ, मधुकै कारणले गर्दाखेरि मधुले एकपटक राम्रोसँग सबक सिकाउँछु अथवा चाहिँ राम्रोसँग सम्झाउँछु भनेर रिता मधुको घरमा प्रवेश गर्न साथ 114 भागको कथावस्तुहरू समाप्त भएको छ। अब मधु र रिताको के होला त? मधु घरमै छिन्, रिता मधुको घरमा पुग्दै गर्दाखेरि मधु घरभित्रै छिन्, मधुको बुवा चाहिँ बाहिर कतै गएका छन्, मधु र ज्ञानु चाहिँ घरभित्र गएका छन्। ज्ञानुले 114 भागमा मधुलाई हातमा समातेर भित्र लिएर गएकी छिन्, बाहिर रिता आएकी छिन्। अब रिताले 115 भागमा त्यहाँ पुगेर के गर्लिन् त? अब त्यहाँ के गर्लिन् त? अथवा लफडा गर्लिन्, झगडा गर्लिन्, कराउलिन्, अथवा मधु र रिताको त्यहाँ झगडा होला, लडाइँ होला, के होला त भन्ने प्रश्नहरू पनि 115 भागमा छन्। 115 भागमा यी धेरै प्रश्नहरू छन्। यी प्रश्नहरूको जवाफ हामीहरूले जस्ताको तस्तै हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष लिएर आउने कोसिस गरेका छौँ। अब 115 भाग चाहिँ यस्तो आउनेवाला छ कि आगामी सहरिया बुहारी सिरियलमा मधु र बसन्तेको सम्बन्ध के होला त? जुन 148-49 भागदेखि मधु र बसन्तेलाई तपाईँहरूले देख्दै आउनु भएको थियो, जसरी मधु र बसन्तेको जोडीलाई मन पराउँदै आउनु भएको थियो, त्यस पछाडि 90, 91, 92 भागतिर पुगिसकेपछि मधु र बसन्तेको सम्बन्धमा टक्राव आयो, चिसियो, दरार आयो। त्यस पछाडि मधु र बसन्तेको सम्बन्ध अब के होला त भन्ने धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागिरहेको विषयवस्तुहरू थियो। अब 115 भागले कि वार कि पार गर्नेवाला छ। 115 भाग पछाडि चाहिँ अब पछाडि त नजाउँ, सम्भवतः 115 भागमै वार पार हुनेवाला छ। अब मधु र बसन्तेको सम्बन्ध 115 भागमा वार पार भइसके पछाडि के मधु फेरि बसन्तेसँगको प्रेममा अगाडि बढ्लिन् या नबढ्लिन् त? अब नबढ्न पनि सक्छिन्, किनकि बसन्तेको अब विवाह भइसक्यो, ऊ अब अर्कैको मान्छे हो, अरू कसैको भइसकेको छ भन्ने कुराहरू मधुलाई पनि स्पष्ट रूपमा थाहा छ। त्यो कारणले गर्दाखेरि अब 115 भागका यी सम्भावित विषयवस्तुहरू यस्ता छन् कि जुन आजसम्म सहरिया बुहारी सिरियलमा नआएका ती विषयवस्तुहरू 115 भागमा आउन सक्छन्। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 115 भागको प्रतीक्षा गर्दै गर्नुहोला। त्योभन्दा अगाडि सहरिया बुहारी सिरियलको 114 भाग चाहिँ फेरि एकपटक हेर्नुहोला। हेरिसक्नुभएका जुन भगवान रूपी दर्शक श्रोताहरूले त्यस पछाडि आफ्नो मनमा लागेका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यो सँगसँगै केही नहेर्नुभएका हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर सहरिया बुहारी सिरियलको 114 भाग हेर्न सक्नुहुनेछ अथवा युट्युबमा गएर सहरिया बुहारी 114 सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अब यो हेरिसके पछाडि सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला, के होला, कुन हिसाबबाट के हुँदै जाला भन्ने कुराहरू तपाईँको मनमा के लाग्छ, कस्तो खालको भइदिए हुन्थ्यो हाम्रो सहरिया बुहारी सिरियल, जस्तो मनमा लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। किनभने सहरिया बुहारी सिरियललाई एक भागदेखि सयौँ भाग पार गरेर 114 भाग सँगसँगै 115औँ भागको तयारीमा छौँ हामीहरू। 115औँ भागको तयारीमा हुँदै गर्दाखेरि पनि तपाईँहरूले जति माया दिँदै आउनु भएको छ, आजसम्म जसरी माया दर्शाउँदै आउनु भएको छ, सहरिया बुहारी सिरियल कुनै समयमा सिरियलभित्र ब्रेक लाग्न खोजेको थियो। धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई यो कुरा थाहा छैन। विशेष गरी हामीहरूले चाहिँ हामीभित्र भएका ती कुराहरूलाई सकेसम्म बाहिर फ्ल्यास नगरौँ, भित्रभित्रै दबाएर राखौँ भन्ने हामीहरूले जुन मेरो आफ्नो व्यक्तिगत सोचाइ पनि त्यो छ। त्यो कारणले गर्दाखेरि पनि ब्रेक लाग्नै थालेको हाम्रो सिरियललाई चाहिँ भगवान रूपी दर्शक श्रोताहरूको माया, ममता, हौसला, सल्लाह सुझावको कारणले गर्दाखेरि ब्रेक लाग्न नदिकन फेरि अगाडि बढाउने जमर्को गरियो। टिम जम्मा भइयो, टिम भएर सबैले सरसल्लाह गरेर अगाडि बढाइयो। यो नै हामीहरूका लागि एकदमै ठुलो कुरा हो। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको मायाकै कारणले गर्दाखेरि आज हामीहरू सयौँ भाग पार गरेर यहाँसम्म आएका हौँ। सधैँभरि यही माया, ममता, हौसला, सल्लाह सुझाव दिँदै गर्नुहोला। सधैँभरि हामीहरू तपाईँहरूले दिनुभएका यी सम्पूर्ण हौसलाको लागि एकदमै हामीहरू ऋणी हुनेछौँ। सधैँभरि तपाईँहरूका ती अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको पनि अपेक्षा राखिरहनेछौँ भनेर भन्न चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियल 114 भागलाई हेर्दै गर्नुहोला। हेरिसकेपछि मनमा लागेका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि हामीहरूले निहाल्ने गर्छौँ, तपाईँहरूले पनि दिँदै गर्नुहोला भनेर भन्न चाहन्छु। विशेष गरी सहरिया बुहारी सिरियलको 115 भाग खास आउनेवाला छ। त्योभन्दा पहिला एकपटक फेरि पनि 114 भाग हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू दिन नबिर्सिनुहोला, कमेन्ट बक्समा भन्न चाहन्छु। फेरि पनि यो सँगसँगै आगामी बिहिबारको दिन सहरिया बुहारी सिरियलको 115 भाग सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि केही यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।